मानव अधिकारको हनन नहोस् कुनै पनि बन्दीको। यो सरकारको ध्यान चाहिँ आफूले उद्घोष गरेका सात बुँदामा केन्द्रित भयो कि भएन त भन्दा भएको देखिएन कि अहिले। पुरानै पदचिन्हमा हिँड्ने सरकार, मन्त्री परिषदका सदस्यहरू मात्रै होइन, सिङ्गो सरकार पुरानै पदचिन्हमा हिँड्यो हो कि पार्लियामेन्टले दिने सरकारहरूमध्ये सबभन्दा बलियो सरकार हो। विचारधाराको आधारमा, राजनीतिक दलको आधारमा, सिद्धान्त फरक सिद्धान्त अवलम्बन गरेको आधारमा होइन, चाहिँ के भन्छ सरकारसँग असहमति राखेको आधारमा मानव अधिकारको हनन नहोस् होइन। त्यसमा कर्मचारी तन्त्र मात्रै होइन, राजनीतिक व्यक्तिहरू पनि संलग्न छन् होइन। यो स्थितिबाट कसरी मुलुक मुक्त गर्ने? आज भ्रष्टाचार चाहिँ देशभरि फैलिएको छ होइन, माकुराको जालो जस्तो फैलिएको छ। केन्द्रदेखि चाहिँ नि वडा तहसम्म करप्सन फैलिएको छ। उहाँहरूमाथि दमन गर्नु हुँदैन भनेर हामीले नै बोल्या हौँ नि, हामीले नै बोल्या हौँ।
तपाईँ पनि एउटा दलको जिम्मेवार नेता हुनुहुन्छ, अर्को दलको सभापति अहिले हिरासतमा अनुसन्धान भइरहेको छ। एउटा गुरु घिमिरेको नजरबाट हेर्दा रवि लामिछानेलाई जसरी बाहिर एउटा कुरा आइरहेको छ, कुरा उठिरहेको छ कि दुःख दिने क्रम काम भइरहेको छ भनेर, तपाईँको आँखाले यसलाई कसरी निहालेको छ भन्नुहोस्?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
दर्शक महानुभावहरू, यति बेला हामीसँग नेपाली काङ्ग्रेसका प्रभावशाली नेता गुरु घिमिरे हुनुहुन्छ। नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद।
अब यति बेला तपाईँहरू सत्तामा पनि हुनुहुन्छ, बाहिर जति वितृष्णा बढेको छ यो सरकारप्रति, यसलाई चाहिँ सरकारले जवाब दिन सकेको छैन भन्ने एक खालको आरोप लाग्ने गरेको छ। बाहिर व्यापक प्रश्न, चरम निराशा छाइरहेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता ठुला दल मिलेर सरकार बनाउँदा पनि यो देशले निकास किन पाएन, जनताको प्रश्नको उत्तर किन भेटेनन् भन्ने व्यापक यो बाहिर प्रश्न छ। यसलाई कसरी उ गर्नुहुन्छ तपाईँ?
पहिलो कुरा त सरकार भनेको राज्यको प्रतिनिधि हो, प्रतिनिधि संस्था हो। राज्यको तर्फबाट सरकारले काम गर्छ र सरकार भनेको जनताको अभिभावक हो। मूलत अहिलेको समस्या के हो त भन्दा मुलुकमा विकासको गति तीव्र हुन सकेन, मुलुकमा उपलब्ध साधन र स्रोतको सदुपयोग हुन सकेन। त्यसपछि गएर चाहिँ नि जनताले दैनन्दिन भोगिराखेका समस्याहरूलाई राज्यले सम्बोधन गर्न सकेन, सरकारले त्यो विषयमा चाहिँ केन्द्रित भएर काम गर्न सकेन। जस्तो कि युवाहरूको मामला जुन अहिले चर्को रूपमा उठेको छ, त्यो दुईटा, एउटा गुणस्तरीय शिक्षा र अर्को रोजगारी, यो दुईटा कुरालाई सम्बोधन गरिदिने हो भने युवा पलायनको स्थिति नै हुँदैन।
रोजगारी हुँदैन,
यो अन्तर्राष्ट्रिय एउटा चाहिँ यो फेनोमेना हो। मान्छे एक देशबाट अर्को देशमा जान्छ, चाहिँ अध्ययनको क्रममा जान्छ, रोजगारीको क्रममा जान्छ। यो चाहिँ सनातन एउटा चाहिँ परम्परा हो भनेर हुँदैन।
हुँदैन।
किन युवाहरू विदेश गइरहेका छन् त, त्यसको कारण के हो भनेर गहिराइमा जानुपर्छ। त्यो कारण के हो भने राज्यले चाहिँ नेपालमै बसेर गुणस्तरीय शिक्षा चाहिँ प्राप्त गर्ने वातावरण पनि भएन, रोजगारी प्राप्त गर्ने वातावरण पनि भएन।
यो त्यही त किन भएन भन्ने प्रश्न।
त्यसैले युवाहरू चाहिँ पलायन भइरहेका छन्। मैले भन्न खोजेको कुरा के हो भने चाहिँ नि सरकारले अहिलेका मौजुदा अहिले नेपाली समाजका समस्याहरू के के हुन् भनेर त्यसलाई चाहिँ सबभन्दा पहिले चाहिँ केलाउनु पर्यो। त्यो केलाउने कामका निम्ति यो उपयुक्त अवसर हो। मैले अघि त्यहाँ पनि भने कि पार्लियामेन्टले दिने सरकारहरूमध्ये सबभन्दा बलियो सरकार हो। यो सरकारसँग ठुलो जनअपेक्षा छ।
योभन्दा ठुलो बन्न सक्दैन, बलियो सरकार बन्न सक्दैन
योभन्दा बलियो भरपर्दो सरकार बन्न सक्दैन।
अहिलेको अवस्थामा।
यद्यपि 138 भए जसले बनाए पनि हुन्छ, तर दुईटा ठुला पार्टीहरू मिलेर बनेको सरकार भएको हुनाले यो सरकारले आफ्नो सम्पूर्ण तागत, आफ्नो सम्पूर्ण क्षमता, आफ्नो सम्पूर्ण शक्ति चाहिँ नि जनहितमा केन्द्रित गर्नुपर्छ होइन। विकासमा केन्द्रित गर्नु पर्यो, सुशासनमा केन्द्रित गर्नु पर्यो, भ्रष्टाचार नियन्त्रणमा केन्द्रित गर्नु पर्यो। आज भ्रष्टाचार चाहिँ देशभरि फैलिएको छ होइन, माकुराको जालो जस्तो फैलिएको छ। केन्द्रदेखि चाहिँ नि वडा तहसम्म करप्सन फैलिएको छ होइन। त्यसमा कर्मचारी तन्त्र मात्रै होइन, राजनीतिक व्यक्तिहरू पनि संलग्न छन् होइन। यो स्थितिबाट कसरी मुलुक मुक्त गर्ने नेपाली समाजलाई
गुरु घिमिरे भनेको त आफ्नै पार्टीभित्रको पनि प्रतिपक्ष दलको एउटा भूमिका खेल्ने नेता हो, प्रखर वक्ता हो भनेर बाहिर जनताहरूले भन्ने गर्नुहुन्छ। अहिलेको सरकार कहाँनिर चुक्यो? त्यो संविधान संशोधनका मुद्दाहरू जोडेर उहाँले सरकार निर्माण गरेको भन्नुभएको थियो, कहाँनिर चुक्यो सरकार? ठ्याक्कै भन्नुहोस् त।
होइन। यो सरकारको ध्यान चाहिँ आफूले उद्घोष गरेका सात बुँदामा केन्द्रित भयो कि भएन त भन्दा भएको देखिएन कि अहिले। सात बुँदामा केन्द्रित हुनु पर्यो कि सरकार यो अहिलेको मौजुदा जुन स्थिति छ यसबाट निकास दिनका निम्ति बन्या हो नि त। राजनीतिक स्थिरता ल ठिक छ, दुईटा पार्टीले सरकार बनाए, राजनीतिक स्थिरतामा अहिले कुनै पनि सङ्कट छैन, होइन?
छैन।
भनेपछि त विकासको प्रक्रियामा, भ्रष्टाचारको नियन्त्रणमा, भ्रष्टाचारको नियन्त्रणले सुशासनलाई प्रत्याभूत गर्छ, ग्यारेन्टी गर्छ, होइन? वैदेशिक सम्बन्धमा, होइन? त्यसपछि गएर संविधान संशोधन, संविधानमा देखिएका कमी कमजोरी या बदल्नुपर्ने केही पक्षहरू छन्, निर्वाचन प्रणाली, होइन, एउटा महत्त्वपूर्ण। अर्को चाहिँ यो समानुपातिक र समावेशीको व्यवस्थालाई सुनिश्चित गर्दै, त्यो व्यवस्था संविधानमा जुन छ नि त्यसलाई सुनिश्चित गर्दै अहिले देखिएको भद्दा संरचना, केन्द्रीय संसददेखि प्रादेशिक संसददेखि स्थानीय तहको सङ्ख्यादेखि यी सबै कुरालाई छरितो बनाउनु पर्ने आवश्यकता छ।
यो त एउटा सरकारको काम नगरेको किन गर्न सकेन भन्ने एउटा पाटो रह्यो। अहिले नेपाली काङ्ग्रेसभित्रै पनि दुईधार देखिएको छ। सत्ता पक्ष नै सत्तामै रहेको नेपाली काङ्ग्रेसमा एउटा पक्षले सत्ताको संरक्षण गरिरहेको छ, अर्को पक्ष तपाईँहरू भनौँ अथवा डाक्टर शेखर कोइरालाको पक्षले चाहिँ यसको खुलेर विरोध गरिरहेको छ। यो चाहिँ के भइरहेको छ भित्र?
होइन, विरोध र समर्थन भन्दा पनि अहिले पार्टीको पनि सम्पूर्ण शक्ति चाहिँ सरकारको कार्य सम्पादनमा केन्द्रित होस्, होइन, राम्रो कार्य सम्पादन होस्, त्यसमा नेपाली कङ्ग्रेसको सम्पूर्ण शक्ति केन्द्रित होस्, नेकपा एमालेको पनि सम्पूर्ण शक्ति त्यसैमा केन्द्रित होस्, ध्यान त्यसैमा केन्द्रित होस्, दुईटा दल मिलेर सुशासन दिउन्, राम्रो कार्य सम्पादन र चाहिँ सेवा प्रवाह गरून्, जनताको दैनिकीमा चाहिँ सुधार आओस्, जनताले परिवर्तनको अनुभूति गरून्, हिजो अरू सरकारहरूले भन्दा राम्रो काम गरून् भन्ने कुरा न हो। त्यसमा समस्या देखियो, त्यसमा पुरानै पदचिन्हमा हिँड्ने सरकार, मन्त्री परिषदका सदस्यहरू मात्रै होइन, सिङ्गो सरकार पुरानै पदचिन्हमा हिँड्यो हो।
तर बाहिर यसरी टिका टिप्पणी गरिरहेका छन्, डाक्टर शेखर कोइरालाको खेमा प्रचण्डसँग मिलेर यो सरकार अब ढाल्नतिर लागिरहेको छ अथवा प्रचण्डको उसमा चाहिँ नेतृत्वमा नयाँ सरकार बन्ने छ भन्ने कुरा आइरहेको
यो सरकार ढाल्ने प्रयत्न नेपाली कङ्ग्रेसको कुनै पनि नेता अथवा काङ्ग्रेसभित्रको कुनै कुनाबाट भएको छैन।
छैन।
म आज त्यति कुरा म तपाईँहरूलाई विश्वस्त पार्न चाहन्छु। यो सरकार ढाल्ने, यो सरकार परिवर्तन गर्ने कुनै पनि खेल काङ्ग्रेसभित्र चलेको छैन, कोही नेता पनि संलग्न छैन।
तर तपाईँहरूले अस्ति कार्यक्रम गर्नुभयो मोरङमा, त्यहाँ चाहिँ त्यो गुटको भेलामा चाहिँ सम्मिलित नहुनु भनेर केन्द्रबाट पत्र नै काट्नुपर्ने अथवा पत्र नै काटियो भनौँ न, यो अवस्था चाहिँ किन सिर्जना भयो?
त्यो गुटको भेला होइन, त्यो गुटको भेला होइन, त्यो चाहिँ स्थानीय तहका पालिका सभापतिहरूको भेला हो। त्यो भेला गर्न, प्रशिक्षण चाहिँ आयोजना गर्न, गोष्ठी राख्न, भ्रमण आदान प्रदान गर्न, आपसी परामर्श गर्न, पार्टीको हितसँग सम्बन्धित काम गर्न, नागरिक हितसँग सम्बन्धित काम गर्नलाई त पार्टीको विधानले अनुमति दिएको छ।
तर पत्र किन काटियो?
त्यो पत्र काट्नु चाहिँ त्यो बेतुकको काम थियो। त्यो पत्रको चाहिँ नि कुनै पनि त्यहाँ चाहिँ कसैले पनि अर्थपूर्ण रूपमा त्यो पत्रलाई कसैले लिँदा पनि लिएन, त्यो निर्देशन कसैले मान्दा पनि मानेन। भेला शानदार रूपबाट, भव्य रूपबाट सम्पन्न भयो। पालिका सभापतिहरूले 2 दिन बसेर अन्तर्क्रिया गरे, पार्टीलाई सुझाव दिए, त्यसले पार्टी पालिका सभापति र कोशी प्रदेशको सङ्गठनमा एउटा नयाँ ऊर्जाको चाहिँ सम्प्रेषण भयो, राम्रो भएको छ।
तर अहिले एउटा समाजमा एउटा राजनीतिक क्रममा एउटा निकै चर्चा उठेको विषय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषय छ। अहिले डाक्टर शेखर कोइराला भनौँ अथवा डाक्टर सुनिल शर्मा भनौँ अथवा मान्य सरिता परसाई भनौँ, तपाईँहरूको एउटा खेमा चाहिँ निरन्तर रूपमा रवि लामिछानेमाथि यो चाहिँ जुन यो मानव अधिकार हनन भयो, यो चाहिँ गलत भयो भनेर बोलिरहेका छ। तर एक पक्षले यसमा चुइक्क पनि बोल्न सकेको छैन। यसमा चाहिँ के भइरहेको हो?
मानवाधिकारको विषयमा चाहिँ जसले पनि यो विषय उठाउँछ, हेर्नुहोस्, हिजो माओवादी साथीहरू सशस्त्र विद्रोहमा हुँदा उहाँहरूले आपराधिक काममा संलग्न हुनुभयो भने राज्यले कानुनअनुसार कारवाही गर्नुपर्छ, होइन भने विरोध, शान्तिपूर्ण विरोध मात्रै उहाँहरूबाट भइरहेको अवस्थामा चाहिँ उहाँहरूमाथि दमन गर्नु हुँदैन भनेर हामीले नै बोल्या हौँ नि, हामीले नै बोल्या हौँ, होइन? पञ्चायती व्यवस्थामा पनि उदार पञ्चहरूले बहुदलवादी नेताहरूलाई नदबाऊ भन्थे, त्यो बेला पनि बोल्थे, होइन? भनेपछि के हो भने अघि पनि मैले त्यहाँ भने, यहाँ चाहिँ राजाको निरङ्कुशता चल्दाखेरि हामीलाई गिरफ्तार गरेर हतकडी लगाएर राख्दाखेरि चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय संस्था, मानवाधिकारी संस्थाहरू, वादी संस्थाहरू बोले, मानवाधिकारवादी संस्थाहरू। त्यसैले कुरा के हो भने उहाँमाथि लागेको चार्जको अनुसन्धान भइरहेको छ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले नै सिफारिस गरेको छ। त्यसलाई वस्तुनिष्ठ अनुसन्धान गरेर उहाँले गरेको कसुर अपराध अनुसारको दण्ड सजाय त अब भोलि कानुनले गरिहाल्छ, बोलिहाल्छ नि त्यो हो। त्यसमा हामीले त्यसलाई रोक भने होइन नि त। मानव अधिकारको हनन नहोस् कुनै पनि बन्दीको, विचारधाराको आधारमा, राजनीतिक दलको आधारमा, सिद्धान्त फरक सिद्धान्त अवलम्बन गरेको आधारमा होइन, चाहिँ के भन्छ सरकारसँग असहमति राखेको आधारमा होइन, एउटा बन्दी जीवन बिताइरहेको व्यक्तिमाथि कसैमाथि माथि पनि चाहिँ अमानवीय व्यवहार गर्नु हुँदैन।
तपाईँ पनि एउटा दलको जिम्मेवार नेता हुनुहुन्छ, अर्को दलको सभापति अहिले हिरासतमा अनुसन्धान भइरहेको छ। एउटा गुरु घिमिरेको नजरबाट हेर्दा रवि लामिछानेलाई जसरी बाहिर एउटा कुरा आइरहेको छ, कुरा उठिरहेको छ कि दुःख दिने क्रम काम भइरहेको छ भनेर, तपाईँको आँखाले यसलाई कसरी निहालेको छ भन्नुहोस् न।
अब त्यहाँभित्रको कुरा मलाई थाहा छैन। हेर्नुहोस्, मैले पनि तपाईँहरू मार्फतै सुनेको, मिडियामा आएको कुराको आधारमा मैले आफ्नो धारणा बनाउने हो होइन।
हजुर।
सोधेपछि यो हामीले भने हौँ। त्यहाँ चाहिँ जुन व्यवहार एउटा चाहिँ एक प्रकारको चाहिँ नि मर्यादित व्यवहार त्यहाँ बन्दीलाई, एउटा राजनीतिक व्यक्ति हुनुहुन्छ नि अहिले त उहाँ, अब गैर राजनीतिक व्यक्ति भए पनि त्यहाँभित्र बस्दा चाहिँ एउटा नागरिकलाई विभिन्न कसुरमा थुन्दाखेरि, बन्दी बनाउँदाखेरि चाहिँ मर्यादित व्यवहार हुनुपर्छ।
अब यो सरकारको आयु चाहिँ कति हो त तपाईँहरूले भन्दाखेरि के हुन्छ? यो
दुईटा पार्टी एक ठाउँ भएसम्म आयो, यो चाहिँ प्रतिनिधि सभाको कार्यकालभरि हो।
चलिरहन्छ।
दुईटा पार्टी एक हुँदासम्म, कुरा मिल्दासम्म, दुईटा पार्टीमा खटपट आयो भने जुन दिन खटपट आउँछ अनि दिनगन्ती सुरु हुन्छ।
अहिलेसम्म ठिकै छ भनेपछि भित्र।
अहिलेसम्म मलाई लाग्छ ठिकै छ। कहीँबाट पनि सरकार ढाल्नुपर्छ भन्ने कुरा चाहिँ अब अँध्यारो कुनामा कसैले गरिराखेको छ भने यो गठबन्धन बाहिरबाट त बेग्लै कुरा हो। प्रचण्डजीले त खुलेआम भन्नुभएको छ होइन, विपक्षी दलको प्रमुख विपक्षी दलको नेताको हैसियतले उहाँले बोलिराख्नु भएको छ। तर मलाई लाग्छ यो दलभित्र, गठबन्धनका दलहरूभित्र त्यस्तो कुनै पनि खेल छैन र सरकार ढाल्ने प्रयत्न हुँदैन अहिले।
हस्, धन्यवाद हजुरलाई।
हस्, वास्तवमा चाहिँ व्यक्तिको मानवाधिकार भने चाहिँ वास्तवमा व्यक्तिको त्यो के भन्छ कसैले पनि त्यसमा खेलाँची गर्नु हुँदैन। जुनसुकै मुद्दामा पर्या होस्, जुनसुकै काण्डमा पर्या होस्, जुनसुकै अपराधमा पर्या होस्, त्यो विषयमा कानुनले बोलिहाल्छ, अनुसन्धान भएर कारवाही भइहाल्छ भोलि होइन, दण्ड सजाय भइहाल्छ। दण्ड सजाय चाहिँ नगरेर यदि कसैलाई अपराध गरेको व्यक्तिलाई उन्मुक्ति दिन खोजिँदैछ भने त्यसमा प्रश्न उठ्नु स्वाभाविक हो होइन। वस्तुनिष्ठ चाहिँ नि अध्ययन गर्ने, छानबिन गर्ने, अनुसन्धान गर्ने र कसुर अनुसारको दण्ड कारवाही गर्ने, सजाय गर्ने कुरा एउटा पाटो हो। अर्को पाटो कसैलाई पनि जुनसुकै कसुरमा चाहिँ नि गिरफ्तार भएर बन्दी जीवन बिताइराखेको व्यक्तिलाई चाहिँ उसको न्यूनतम मानवाधिकारको चाहिँ सम्मान गर्नुपर्छ। उहाँको हकमा जे कुरा बाहिर आए उहाँसँग हाम्रा आफ्ना विमति होलान्, असहमति होलान्, त्यो आफ्नो ठाउँमा छ होइन। सहकारीको विषयमा हाम्रा आफ्ना आफ्ना दृष्टिकोण छन्, ती दृष्टिकोणमा हामी अटल छौँ। तर उज्यालो हुन्छ नि त, रात त जान्छ भोलि, रात कटेपछि दिन आउँछ। त्यसो भएको हुनाले न्यूनतम मानवाधिकारको रक्षा चाहिँ हरेक व्यक्तिको हुनुपर्छ। जस्तो हामीलाई राजाको बेलामा राजद्रोह लाग्यो, राजद्रोह लाग्दा चाहिँ राजाको सरकारले हत्कडी लगाएर थुर्यो हनुमान ढोकामा। तर एमनेस्टी जस्ता संस्थाहरूले, अन्तर्राष्ट्रिय संस्थाहरूले मानवाधिकारको प्रश्न उठाए, मानवाधिकारको रक्षा गर, दमन नगर, यातना नदेऊ, हिजो प्रश्न उठाएको थियो नि त होइन। र आज चाहिँ के हो भने जुन विषय उठेको छ त्यसमा चाहिँ सरकारलाई म आग्रह गर्न चाहन्छु, व्यक्तिको न्यूनतम मानवाधिकारको चाहिँ रक्षा हुनुपर्छ भनेकै र खास गरी लोकतान्त्रिक राजनीति भनेकै र लोकतान्त्रिक शासन प्रणाली र राजनीतिक दल भनेका चाहिँ यो देश र जनताको बृहत्तर हितका निम्ति हो। जनताको जीवनलाई सहज बनाउने, राष्ट्रलाई समुन्नत बनाउने, अन्तर्राष्ट्रिय सम्बन्धलाई सुधार गरेर मुलुकको प्रतिष्ठा बढाउने र जनताको जीवनलाई चाहिँ नि सहज र सुखद बनाउने एउटा माध्यम हो राजनीति भनेको। र राजनीतिक दल, लोकतान्त्रिक शासन प्रणाली भनेको चाहिँ केही व्यक्तिको स्वार्थ र महत्त्वाकांक्षा पुरा गर्ने साधन होइन। राजनीतिक दल पनि साधन होइन, राजनीतिक प्रणाली पनि साधन होइन व्यक्तिको स्वार्थ र महत्त्वाकांक्षा पुरा गर्ने। यो चाहिँ जनताको हित र कल्याणका लागि चाहिँ नि काम गर्ने एउटा चाहिँ नि माध्यम, ठाउँ हो, साधन हो। त्यसो भएको हुनाले मूलत उम्मेदवारीको कुरा गर्दाखेरि चाहिँ नि मेरो उम्मेदवारी भन्ने कुरा गौण कुरा हो। म उम्मेदवार हुन पनि सक्छु, नहुन पनि सक्छु। मेरो चिन्ता के हो भने महाधिवेशन समयमा होस् भन्ने हो। आम पार्टीका साथीहरूको चाहिँ नि चिन्ता र सरोकार के हो भने पार्टीको महाधिवेशन समयमै होस् भन्ने हो। अब समयमै महाधिवेशन भयो भने उम्मेदवारीको बारेमा सल्लाह गरौँला, कुरा गरौँला, लड्न आवश्यक परे लडौँला चुनाव होइन, लड्न नपरे अरू साथीहरूलाई मद्दत गरौँला। त्यसमा अहिले कुनै पनि छलफल सुरु पनि भएको छैन र मैले त्यसमा हतार गर्नुपर्ने कुनै आवश्यकता पनि छैन। र मैले आफूलाई महाधिवेशनको कुरा गर्दा, महाधिवेशनको आयोजनाको कुरा गर्दा मैले आफूलाई केन्द्रमा राखेको छैन, मैले आफूलाई केन्द्रबिन्दु मानेको छैन।
र नेपाली कङ्ग्रेस पार्टीलाई एउटा डेमोक्रेटिक पार्टी सिद्धान्तले र व्यवहारले, आदर्शले र क्रियाकलापले, नीति र प्रवृत्तिले दुवैले यसलाई पक्का प्रजातान्त्रिक पार्टी, सच्चा लोकतान्त्रिक पार्टी कसरी चाहिँ को रूपबाट अगाडि बढाउन सकिन्छ, जनताको बिचमा लोकप्रिय कसरी बनाउन सकिन्छ, जनताको विश्वास कसरी चाहिँ नि आर्जन गर्न सकिन्छ र ठुलो जनमतलाई यो पार्टीतर्फ आकर्षित कसरी गर्न सकिन्छ भन्ने चिन्ता आजको मूल चिन्ता हो। त्यसो भएको हुनाले यो विषयलाई उठाउन, सङ्गठित रूपबाट उठाउन हामीले यो चाहिँ सुरु गरेका हौँ।
सर, एउटा प्रश्न गरेँ मैले हजुरलाई। तपाईँको सात बुँदे सहमति भयो काङ्ग्रेस र एमालेको, होइन? स्थिर सरकार र बलियो सरकार अनि समृद्धि र विकास मुख्य एजेन्डा थियो, संशोधन पनि यसमा सँगसँगै थियो। अनि यो स्थिर त पञ्चायती व्यवस्थामा पनि स्थिरै थियो सरकार, त्यति बेला चाहिँ पनि राजाले चाहिँ स्थिरै बनाएको थियो क्या, मतलब चाहिँ त्यति बेला चाहिँ स्थिर थियो सबै कुरा, तर विकास थिएन। अहिले तपाईँहरूले चाहेको स्थिरता पनि त्यही पञ्चायती व्यवस्था जस्तै हो कि भन्ने हामीलाई आशंका पैदा भएको छ क्या। किन भन्दाखेरि स्थिरता त पञ्चायती व्यवस्थामा पनि थियो, विकास थिएन, समृद्धि थिएन, जनताका जनजीविका कुराहरू चाहिँ सम्बोधन भएको थिएन त्यति बेला। अहिले पनि स्थिरता भन्नुहुन्छ तपाईँ, बलियो भन्नुहुन्छ, तर जनताका चाहिँ जनजीविका कुराहरू कतै पनि छोएको स्थिति छैन। भ्रष्टाचारमा चुर्लुम्म डुबेका मान्छेहरू सरकारमा छन्, होइन? मानव बेचबिखनका मान्छेहरू बचाउनेतिर सरकार उद्यत भइरहेको अवस्था छ भने तपाईँहरू जस्ता इमान्दार नेताहरू पनि त यहाँभित्र रहेछन्। तपाईँहरूले प्रश्न उठाएको, आवाज उठाएको, विद्रोह गरेको त देखिँदैन नि सर, के हो खास?
होइन, अब यस्तो छ, अब वास्तवमा चाहिँ तपाईँले भनेका कुराहरूलाई विकास र समृद्धिले चाहिँ सुनिश्चित गर्ने हो। यदि विकास र समृद्धिलाई हामीले अगाडि बढाउन सकेनौँ, मुलुकलाई समुन्नत, समाजलाई समुन्नत बनाउन सकेनौँ भने राजनीति स्थिरताको नारा हास्यास्पद हुन्छ। तपाईँले सङ्केत गर्नुभयो नि, होइन? अब राणाकालमा पनि चाहिँ चुसम्म बोल्न नपाइने प्रकारको एउटा चाहिँ नि मौनता र सन्नाटा थियो। पञ्चायती व्यवस्थामा पनि त्यही प्रकारको पञ्चायत इतर विचारलाई बलपूर्वक दबाएर पञ्चायती राजनीतिभन्दा अलग धारको राजनीति गर्नेहरूलाई चाहिँ नि बलपूर्वक चाहिँ नि दबाएर चाहिँ नि राजनीतिलाई अगाडि बढाइएको थियो। यो प्रजातान्त्रिक राजनीति हो। यो प्रजातान्त्रिक चाहिँ नि मूल्य मान्यतामा विश्वास गर्ने दलहरूले चलाएको राजनीति हो, शासन प्रणाली हो। प्रजातन्त्रले मात्रै नपुगेर, बहुदलीय प्रजातन्त्रले मात्रै नपुगेर हामीले गणतान्त्रिक शासन प्रणाली, राजतन्त्र निरपेक्ष, राजतन्त्र रहित 240 वर्षको शाहवंशीय राजतन्त्रलाई हटाएर चाहिँ हामीले गणतान्त्रिक शासन प्रणाली स्थापना गरेका हौँ। यहाँ विधिले काम गर्नुपर्छ, यहाँ संविधानले काम गर्नुपर्छ, होइन? पार्टीहरू पनि विधानसम्म चल्नुपर्छ। ती कुरामा सबैतिर कमजोरी छन्। त्यसैले मैले अघि भने नि त, नारा हामीले चाहिँ नि दियौँ सात बुँदे नारा, त्यो अनुसार काम गरिरहेको छौँ कि छैन त भन्दाखेरि त्यो अनुसार काम भएन है भनेर हामीले आफ्नो ठाउँबाट कस्तो भने चाहिँ नि जिम्मेदारीमा बसेको व्यक्तिलाई सबैले देख्छन्, सबैले सुन्छन्। जिम्मेदारी बसेको व्यक्तिलाई, ठुलो जिम्मेदारीमा बसेको, पार्टीको ओहदामा, राज्यको ओहदामा, हामी त पार्टीको चाहिँ नि कार्यकारिणी भूमिकामा त छैन, बाहिरबाट प्रश्न उठाउनुपर्छ, गलत कुराको खबरदारी गर्नुपर्छ। पार्टीभित्र पनि हामीले खबरदारी गरिराखेका छौँ। मुलुकको विषयमा अहिलेको जुन कार्यशैली छ, सरकारको चाहिँ अहिले चाहिँ जुन कमी कमजोरी छ, विगतकै पदचिन्हमा सरकार हिँडिराखेको छ, यसमा त प्रश्न हामीले उठाइराखेका छौँ। प्रश्न उठाउन तपाईँले भन्नुभयो अलिक कमजोर भयो आवाज, सबैले उठाउनु पर्यो, होइन? र नागरिक समाजले उठाउनु पर्यो। नागरिक समाज भनेको चाहिँ स्थायी दबाब समूह हो, लोकतान्त्रिक शासन प्रणालीको अङ्ग हो नागरिक समाज। आज नागरिक समाजबाट उठेको सुन्नुभएको छ, आज नागरिक समाज पनि विभाजित छ, राजनीतिक दलहरूकै कित्ता जस्तै अलग अलग कित्ता छ। त्यसो भएको हुनाले समग्रमा नेपाली राजनीति आज मुर्झाएको चाहिँ एक प्रकारको चाहिँ अल्मलिएको स्थितिमा अहिले देखिराखेको हामीले छौँ। तपाईँले भन्नुभयो नि राजनीतिक स्थिरता, हिजो नेकपा चाहिँ ले एक्लै बहुमत ल्याएको थियो। हिजो राजनीतिक स्थिरताको कुरा एउटै पार्टीले बहुमत ल्याउँदा पनि देखिएन। 48 सालपछि नेपाली कङ्ग्रेसले एक्लै बहुमत ल्याएको थियो, होइन? त्यहाँबाट अस्थिर राजनीति सुरु भएर नेकपाले चाहिँ बहुमत ल्याउँदा पनि राजनीतिक स्थिरता मुलुकमा चाहिँ अगाडि बढ्न सकेन। त्यसैले मैले भने नि अघि 7 साल पछिको राजनीतिमा देखिएको सत्ताको आधारभूत चरित्र एकै प्रकृतिको छ। पात्र परिवर्तन भयो होला, पार्टी परिवर्तन भयो होलान्, तर यसमा मूलत नेपाली कङ्ग्रेस गम्भीर हुनुपर्ने मैले स्थिति देखाएको छु। किनभने सच्चा लोकतन्त्रवादी, लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने र शासन प्रणालीलाई जनताको हित र मुलुकको हितमा केन्द्रित गरेर जनताले छानेका प्रतिनिधिहरू मार्फत शासन चलाउने भनेर चाहिँ नि यसले सुरु गरेको, आफ्नो पार्टीको स्थापना गरेको पार्टी भएको हुनाले प्रजातन्त्रको मूल्यमा कसैसँग सम्झौता नगरेको पार्टी भएको हुनाले यसले भ्रष्टाचारको प्रश्न, तपाईँले भन्नुभयो अघि भ्रष्टाचारका प्रश्न छन्, विभिन्न काण्डहरू छन्, ती सबै काण्डहरूमा छानबिन गरेर, वस्तुनिष्ठ छानबिन गरेर, हिजोदेखि आजसम्मका काण्डहरूमा छानबिन गरेर यो बलियो सरकार हुँदा कारवाहीको दायरामा ल्याएर यो सरकार अगाडि बढ्नुपर्छ। नभए जनताको विश्वास उठ्छ नि। जनताले कसलाई विश्वास गर्ने? जनताले छानेर पठाएका ठुला पार्टीहरू दुइटै मिलेर सरकारमा जाँदा पनि यी विभिन्न विषयहरूको छिनोफानो हुँदैन भने जनताले कसलाई विश्वास गर्ने? प्रणालीमाथि चाहिने विश्वास उठ्छ जनताको, राजनीतिक दलमाथि विश्वास उठ्छ जनताको। त्यसैले देश र जनतालाई केन्द्रमा राखेर राजनीतिक दलहरूले काम गरून्। यो संसदमा योभन्दा अर्को उत्तम विकल्प छैन। यद्यपि पार्टीहरू मिल्ने, समीकरण बन्ने, भत्किने त स्वाभाविक कुरा हो पार्लियामेन्टभित्र, तर यो दुईटै पार्टी मिलिसकेपछि त जनताले अपेक्षा गरे अनुसार काम गर्नु पर्यो नि। यो मेरो मात्रै होइन, जनताको साझा चिन्ता हो।
सर, यो अहिले पछिल्लो समय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जो सहकारी केसमा चाहिँ उहाँलाई समातिएको छ, अहिले उहाँ हिरासतमा हुनुहुन्छ। उहाँको मानव अधिकारको विषयमा अहिले जताततै तपाईँको चाहिँ यो प्रश्न उठेको छ। राति 12 बजे 11 बजे उहाँलाई चाहिँ एउटा चाहिँ अमानवीय ढङ्गले चाहिँ जाँड खाएर।